हाम्रो आज यो गुम्बाको शिलान्यास कार्यक्रममा आदरणीय गुरुलाई म विशेष सम्झिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। साथै आयोजक साथीहरू र हामी सबै लेटाङवासी र यो फर्स्ट कम फर्स्ट प्रायोरिटी गरौँ भनेर
त्यो परको लिएर आउनु त काठ मैले बनाएको छ नि।
होइन। त्यसमा चाहिँ कमसेकम चाहिँ सबै कुरो कम्प्लिट नभए पनि त्यो जुन हामी घडेरी थियो नि, त्यसमा एउटा चाहिँ गौतम बुद्धको सबैभन्दा होइन, अब त्यहीँ गएर बनाउनु पर्छ भन्ने पनि छैन, बनेकै चिज ल्याएर त्यहाँ सेटल गऱ्यो भने एउटा ओपनिङको त्यो पनि चाहिँ राम्रो शुभारम्भ मिल्थ्यो।
मेयर साहबलाई अब देखाइहाल्नु।
यही वैशाख 2 गते हुन्छ कि भन्ने लागिरहेको छ।
म अलिकति त्यो एउटा मेरो परिकल्पना तयारी गरेको छु मेयर साहब। त्यही हुनुपर्छ भन्ने छैन, सबैले ओके गर्यो भने त्यही चिज हामी परिनिर्माण गर्छौँ। र त्यस पछाडि अहिले भर्खर चाहिँ हजुरले भनिबक्स्यो, हामी छिटै ल्याएर राख्दा हुन्छ भन्यो भने हामीसँग एउटा सिमेन्टको तयारी मूर्ति छ बसेको, त्यसलाई लगेर हामी राखिहाल्ने, अनि पछाडि चाहिँ त्यसलाई बनाउने काम गर्छ।
अरू त बिस्तारै गर्दा पनि हुन्छ। तर मेन त्यो जुन छ नि,
हजुर।
हो।
त्यो उद्घाटन कार्यक्रममा चाहिँ पहिलो चाहिँ
त्यसो गर्दा फर्स्ट कम फर्स्ट प्रायोरिटी पनि हुने हो त्यहाँनिर।
म हजुर अलिकति यहाँ सबैको अगाडि पनि म भन्नु पऱ्यो। अहिले एकछिन मेयर साहबले सरस्वती हेर्नुहुन्छ, सबैले देख्ने गरी गर्नु पऱ्यो नि त। एकछिन पाउनुहोस् है।
देख्ने।
मेयर साहब यहाँबाट हेर्नुहुन्छ, यहाँबाट देखायो भने उहाँहरू सबैले
सबैले हेर्न पाइन्छ। Good, good. ले त।
मलाई एउटा लट्ठी देऊ न।
एउटा सानो कुरा बुझ्नु पऱ्यो नि त हामीले।
हेलो।
सानो।
भक्तजन, यहाँहरू सबैजना ध्यान दिएर सुन्नुहोस् है।
हो, सानो।
म सानो एउटा हामी सबैले यहाँ एकछिन हेर्नु होला ल। सबैजनाले अहिले यही बेला समय भयो हामीसँग एकछिन। लामा मेयर साहबकै कर कमलमा उहाँकै अग्रसरतामा बनेको कुरा भन्ने मैले पाएको छु। हजुर, ठाउँको नाम के पो हो मेयर साहब? त्यो ठाउँको नाम?
लेटाङ 1 को राजारानी।
ए, लेटाङ 1 को राजारानी।
मा अन्तर्धार्मिक शान्ति पार्क।
अन्तर्धार्मिक शान्ति पार्क भनेर उहाँले भन्नुभएको छ। त्यो पार्कमा चाहिँ त्यो पार्कमा चाहिँ ठुलो एउटा भवन बनेको छ।
बुद्धको एउटा भूमिका।
यहाँहरू कतिजना गएर हेरिसक्नु भएको छ होला, छैन भने यहाँहरूकै नगरभित्र छन्, यहाँहरू सबैजना अवश्य त्यो ठाउँमा जानुपर्छ। अनि जुन भवन दुई तले भवन उहाँले निर्माण गरिसक्नु भएको छ, अनि त्यो भवनको 5वटा गेट ढोका होइन, 5वटा गेट ढोका छ त्यो भित्र छिर्ने चाहिँ। जो गेट ढोकाको अगाडिपट्टि चाहिँ स्पेस भागहरू छ, त्यो भागमा चाहिँ आफ्नो आफ्नो धर्मको एउटा एउटा धर्मको स्थल बनाउने भनेर मेयर साहबको एउटा परिकल्पना रहेछ। अनि त्यो मेयर साहबले गर्नुभएको महान परिकल्पनाभित्र म गुरु पल्देन लामा घेदुङको अध्यक्षको पनि एउटा मेरो ध्यान दृश्यबाट मलाई यस्तो परिकल्पना आयो, यस्तो खालको चिज बनायो भने सबै थोक यहीँ झल्किँदो रहेछ, त्यसैले यसलाई झल्काएर चाहिँ बनायो भने राम्रो हुन्छ भन्ने हामीले सम्झेका छौँ। र त्यसमध्येमा मैले भने यहाँ बिचमा चाहिँ तथागत सम्यक सम्बुद्ध हुनुहुन्छ, उहाँले शान्तिको उपदेश दिँदै हिँड्नु भएको छ विश्व शान्तिको लागि। र त्यस पछाडि उहाँको जन्म लुम्बिनी भन्ने यहाँ छ, यो भाग चाहिँ लुम्बिनी भनेर चाहिँ छ, यो भाग चाहिँ लुम्बिनीको भाग छ, जहाँ बुद्ध जन्मिँदै गरेको ठाउँ र त्यसको इतिहास यसले बोकेको छ। त्यस पछाडि बुद्ध गया यहाँ छ, जहाँ बुद्धले आफ्नो ज्ञान प्राप्त गर्नुभयो, विश्व शान्तिको लागि ज्ञान प्राप्त गर्नुभयो, बुद्ध गयाको मन्दिर यहाँ छ। अनि त्यस पछाडि बुद्धले चाहिँ पहिलोचोटि धर्मचक्र प्रवर्तन गर्नुभएको सारनाथ वाराणसी यहाँ छ। यो चाहिँ सारनाथ भन्छ। यो चाहिँ वाराणसीमा पहिलोचोटि बुद्धले पञ्चवर्गीय भिक्षु र त्यस पछाडि देव देवताहरू सबैले धर्म फर्स्टचोटि धर्मको चाहिँ धर्मचक्र प्रवर्तन गर्नुभएको ठाउँ चाहिँ यो ठाउँमा छ। यहाँ चाहिँ वैशाख पूर्णिमाको दिन जन्म हुनुभएको थियो, साथै वैशाख पूर्णिमाको दिन ज्ञान पाउनु भएको थियो भने यो चाहिँ आषाढ पूर्णिमाको दिनमा धर्मचक्र प्रवर्तन गर्नुभएको थियो उहाँले। र 80 वर्षको उमेरमा कुशीनगर भन्ने ठाउँमा परिनिर्वाण हुनुभएको थियो, देहान्त हुनुभएको थियो उहाँ चाहिँ। यो चाहिँ कुशीनगरको तीर्थस्थल हो। र त्यस पछाडि नेपालको सेखी बुद्धको पालाको महान तीर्थस्थल स्वयम्भू यहाँ छ। र त्यस्तै किसिमले सातौँ शताब्दी पछाडि विश्व शान्तिलाई स्थापना भएको बौद्ध मन्दिर पनि यहाँ छन्। भनेदेखि त्यसरी नै यो ठाउँमा चाहिँ परेवा छ, जहाँ करुणा भएर छ, जहाँ यहाँ पनि परेवा छ, यहाँ अहिंसा भएर भनेको छ, जहाँ यहाँ दुईटा परेवा छ र बिचमा धर्मचक्र छ, यसलाई धर्मचक्र भनिन्छ। र यो चाहिँ शान्ति चक्र, शान्ति चक्र यहाँ विश्व शान्ति, शान्ति भएर यहाँ भनिएको छ। यहाँ भोलि हामी विश्व शान्तिको प्राप्ति भनेर यहाँ लेखिनेछौँ। र भगवान बुद्धले के भन्नुभएको छ उहाँको यो हिँडाइ उपदेशमा भने हामी सबैलाई भन्ने उपदेश उहाँको के रहेछ सुन्नुहोस् है मामहरू, तपाईँहरू नबोलिकन सुन्नुहोस् कि यस्तो राम्रो कुरालाई। भगवान बुद्धले के भन्नुभएको रहेछ भने सुगन्धित धूप, सुगन्धित पुष्प धूप आदिले मलाई पूजा गर्नुभन्दा आफ्नो आचरणलाई विशुद्ध रूपमा परिवर्तन गर बुद्धको शिक्षा अरे है। हाम्रो आचरण चाहिँ राम्रो हुनु पर्यो। बुद्धलाई धुप बालेर मात्रै, पूजा गरेर मात्रै, प्रसाद चढाएर, पैसा चढाएर मात्रै शान्ति हुँदैन। शान्ति त हामी भित्रभित्र हुनु पर्यो। बुद्ध वचन चाहिँ त्यो रहेछ। र त्यसैले यहाँ तल पनि तथागत शाक्यमुनि गौतम बुद्धले जन्मभूमि लुम्बिनी तथा उहाँको जीवनमा र उहाँसँग सम्बन्धित ऐतिहासिक स्थलहरू भनेर यहाँ छ। र यो पोस्टर चाहिँ मैले सङ्कलन गरियो, मेरो तयारी गरेर मेरो ध्यानमा, मेरो विचारमा आइसकेपछि मैले यो कम्प्युटरमा दिएर तयारी गरेँ। र जो यो कम्प्युटर पनि म अस्ति भर्खर यहाँ पूर्व आउँदाखेरि इटहरीमा गरेको हो, त्यसैले इटहरीको ठेगाना यहाँ छ। हजुरहरूलाई पनि यो फ्ल्याक्सबोर्ड चाहियो भने हजुरहरूले यो गर्नुहोला। र त्यस पछाडि यो फ्ल्याक्सबोर्ड चाहिँ मेयर साहबले आज भन्नुभएपछि उहाँको अनुमति पायो भने यसको डबल ठुलो एउटा बनाएर त्यो भित्तामा लगेर टालिदिइहाल्यो हुन्थ्यो होला जस्तो मलाई लाग्यो कि। आजको चाहिँ यो भ्रमण कार्यक्रम, अवलोकन कार्यक्रममा मेयर साहबको अनुमति पायो भने, लगायत अरू सबैको अनुमति भयो भने यसलाई लगेर भित्तामा यही फ्ल्याक्स टाँसिहाल्यो भने अबको 15 दिन पछाडि मैले एउटा खुला, के भन्छ, सिमेन्टको मूर्ति 4 फुट जतिको ल्याएर चाहिँ यसको अगाडितिर भुइँमा राखिहाल्ने, अनि बुद्ध जयन्तीमा चाहिँ त्यसको सबै कार्यक्रमहरू गर्ने। त्यही कुरा मैले यहाँलाई जनाएँ र आज म माथि जान पाउँदैन।
गुरुलाई धन्यवाद
र मेरो परिकल्पनालाई मेयर साहबको केही भनाइ छ, मैले सोधेँ हजुरलाई।
अब आदरणीय प्रमुख गुरुज्यूलाई विशेष लेटाङ नगरपालिकाको तर्फबाट धेरै अभिनन्दन गर्न चाहन्छु। लेटाङवासी भनेपछि हामी सबै पऱ्यौँ है, यहाँ नआउने पनि पऱ्यो फेरि है। अब हाम्रो आज यो गुम्बाको शिलान्यास कार्यक्रममा आदरणीय गुरुलाई म विशेष सम्झिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। साथै आयोजक साथीहरू र हामी सबै लेटाङवासी। र यो म अलिक ढिलो समयमा आउन सकिनँ, तैपनि शुभ कार्य अगाडि बढाउनु भयो, त्यसको लागि धन्यवाद। र यो जुन गुरुले राख्नुभयो, आजभन्दा 25-30 वर्ष अगाडिदेखि म सोचिरहेको थिएँ हाम्रो समाजलाई जोड्ने उपाय के हुन्छ होला भनेर। त्यो कुरा चाहिँ आज 90% काम चाहिँ त्यो डाँडामा सम्पन्न भइसकेको स्थिति छ। अब कमसेकम पनि त्यो हिन्दू, इसाई, इस्लाम, किराँत, बौद्ध, त्यो पाँच धर्मको सबैको स्पेस छ त्यहाँनिर। तर अब यो बुद्ध भन्ने चिज चाहिँ विश्वव्यापी शान्तिको चाहिँ सबैको साझा विषय भएको हुँदाखेरि अब त्यहाँ चाहिँ कोण छ, त्यहाँ कोही पूर्व, पश्चिम, उत्तर, दक्षिण छ त्यहाँ। त्यसले गर्दाखेरि बुद्धलाई चाहिँ नि फर्स्ट स्टेजमै फ्रन्टमै स्पेस दिउँ भनेर चाहिँ विगतदेखि धेरै हाम्रो मिटिङ बैठकमा भएको थियो। त्यसले गर्दाखेरि मैले उहाँसँग जति संवाद गर्दाखेरिको कुरा चाहिँ गुरुले खिच्नु भएछ क्या। वास्तवमा मैले चाहिँ बुद्ध धर्मले त्यहाँ गएको बेला चाहिँ सबै धर्मको मेन सन्देशहरू चाहिँ पाउन सकियोस् भनेर कल्पना गरेको छ। अब त्यसमध्ये चाहिँ नि बुद्ध धर्मावलम्बीको तर्फबाट जुन यो सार कुरा, धेरै कुरा छ बुद्ध सम्बन्धी, र हामीले अध्ययन गरेर साध्य छैन, तर निचोड कुरा चाहिँ नि यहाँ ल्याउनु भएको छ। उहाँले भन्नुभयो जस्तो यसलाई चाहिँ त्यहाँको साइज नापेर हामी त्यहाँ यस्तो टाँस्ने ठाउँ बनाएको छौँ हामीले, त्यसको साइज अनुसारको फ्लेक्स निकाल्ने, टाँस्दा टाँस्ने त्यो डिजाइनिङ सायद हुनुहुन्छ होला, त्यो नापजाँच गर्ने, उहाँलाई पनि हामी लगेर जाउँला एक। र साथसाथै चाहिँ त्यो हामीले एउटा स्ट्याचु नै राख्ने पनि एउटा ठाउँ बनाएको छौँ। त्यसमा चाहिँ कति बाई कतिको राख्दाखेरि चाहिँ सुन्दर पनि देखिनु पर्यो। त्यहाँ धेरै ठुलो हुँदा पनि त्यो पछाडिको ब्याकग्राउन्ड छलिने, धेरै सानो हुँदाखेरि पनि देख्दै नसकिने, त्यो कतिको साइज ठिक हुन्छ हामी सल्लाह गर्नेछौँ। त्यसो भएको हुनाले सायद गुरुले केही टिम हामीलाई दिनुहुन्छ होला, होइन? यहाँ तपाईँहरूको शिलान्यास पूजाआजा चलिराखोस्, गुरुले उपलब्ध गराउनु हुने सानो टिम म लिएर चाहिँ त्यो डाँडामा चढ्नेछु र वैशाख 2 गते त्यसको चाहिँ उद्घाटन गर्न सकियो भने राम्रो हुन्छ भन्ने छ। र त्यसमा चाहिँ नि गुरुले भन्नुभएको सबै कुरा मध्ये सायद मलाई लाग्छ गुरुको जन्म यहाँ होइन?
हजुर, जन्म।
अब हामी त गुरुको जन्मदिन मनाउँछौँ नि त। यति मध्ये एउटा कार्यक्रम चाहिँ वर्षको एकचोटि त्यहीँ गएर मनाउनु पर्ने स्थिति छ।
ल, ताली बजाइदिनुहोस् त।
एउटा सल्लाह गरेर यति मध्ये एउटा कुन तिथि जुर्छ, जहिले पनि त्यहीँ गएर भित्र 250-300 हल छ, मेडिटेसन सेन्टर छ, ग्राउन्ड छ, फुलबारी हुनेछ। सबै धर्मले एक वर्षमा एकचोटि एउटा तिथि त्यहाँ गर्नुपर्ने भन्ने भएको हुनाले हामी यो कुरा चाहिँ अगाडि बढ्छौँ। यहाँ सम्पूर्णलाई चाहिँ एउटा समय दिनुभयो, गुरु गुरुजन र सबैलाई चाहिँ धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
मेयर साहबले अहिले भर्खर चाहिँ उहाँले हामीलाई साधुवाद दिँदै मनान गर्नुभयो। हामी सबै पनि मनान गऱ्यौँ। हाम्रो यो बिचको उभिएको मूर्ति स्ट्याचु चाहिँ शालिग चाहिँ त्यही नै बन्नेछ। त्यो अरूहरू चाहिँ भित्तामा हामी त्यसलाई पनि सिमेन्टबाट बाहिरै देखिने गरी निकाल्नेछौँ। र अनि अहिलेलाई चाहिँ यो एकचोटिलाई चाहिँ हामी फ्ल्याक्स नै टाँसेर त्यो वैशाख 2 गतेको लागि चाहिँ मैले 4 फुट जतिको एउटा स्ट्याचु छ मसँग, सिमेन्टको हो, यो नै लगेर त्यहाँ ठ्याक्कै राखिहाल्ने हामी, होइन? त्यो दिन राखि अब 10-15 दिनमा ल्याइहाल्ने, अनि ल्याएर त्यहाँ राखिहाल्ने, राखिसकेपछि अहिलेलाई। अनि जब हामी यो चारवटा कुरामा यो वैशाख पूर्णिमाको दिनको तिथि, यो वैशाख पूर्णिमाको दिनको चाहिँ बुद्ध जन्म जयन्ती तिथि पर्छ।
तिथि चाहिँ
यो चाहिँ अनि ज्ञान प्राप्त गर्ने नि वैशाख पूर्णिमाकै दिन पर्छ, परिनिर्वाण गर्ने नि वैशाख पूर्णिमाकै दिन पर्छ। तर उनीहरूले फरक फरक, समयले फरक फरक छ। तर अब यो धर्मचक्र प्रवर्तन दिवस यो पर्छ र त्यस पछाडि चाहिँ उहाँले ज्ञान प्राप्त गरेको ठाउँ चाहिँ यहाँ भएको हुनाले यो तिनवटा कुरालाई जोडेर हामीले एउटा चाहिँ प्रोग्राम त्यहाँ लग्यो भने अति सान्दर्भिक हुनेछ भन्ने कुरा मेयर साहबको कुरा र उहाँको जिज्ञासा हाम्रो इतिहासलाई त्यहाँ स्थापना गर्न सकुन्, त्यो नै भवतु सर्व सर्वमङ्गलम। यो फ्ल्याक्स बोर्ड पनि लिएर आज हाम्रो मेयर साहब र अनि हाम्रो को को इष्टमित्र जाँदै हुनुहुन्छ त्यहाँ प्रेजेन्ट गर्दै जानु होला, त्यो माथि अनि यही कुरालाई परिकल्पना गरेर आउनु होला। र हाम्रो त्यहाँ चाहिने कुरा चाहिँ यहाँ तल छ, यहाँ नम्बरहरू छ। अहिले पछि यो फ्ल्याक्सलाई लिएरै आउनुहोस्, फेरि अनि त्योहरू खिचेर हामी लिनुपर्छ। अहिले चाहिँ यही लिएर त्यहाँ जानुहुने इष्टमित्रहरू छ, त्यही कुरा गर्नु होला, को को जाँदै हुनुहुन्छ है त।
हस्, नमस्कार।
हामी यो कार्यक्रम गर्दछौँ। मेयर साहबलाई पनि धन्यवाद हाम्रो सबैजना तर्फबाट।
यो एउटा छ नि त सानो टिम।
ल, सबैजनाले 108वटा बत्ती बाल्नको लागि सबैजनाले एउटा एउटा बत्ती बालिदिनु भनेर चाहिँ यहाँ भर्खरै एउटा एउटा 108वटा बत्तीमा एउटा एउटा है। ल, बत्ती बाल्नको लागि यहाँनिर घुइँचो लागिरहेको छ है। ल, सबैजनाले एउटा एउटा।